त्यो पनि यसको आफ्नो चाहिँ लङ टाइमको लागि चाहिँ तपाईँ विकलीमा हेर्नुहोस् न, विकलीमा हेर्नुहोस् क्या राम्रो छ। यो विकलीमा टाइम परेको छ, यो टाइम यदि अर्को विकमा यदि यसको हाईलाई ब्रेकआउट गर्छ भने त फेरि यो गयो माथि, अर्को विक बराबर भन्दा बराबर भइहाल्यो के छैन, तर यही विकको चाहिँ हाई ब्रेकआउट गर्नुपर्छ। गरेपछि यसको चाहिँ टार्गेट तपाईँलाई कम्तीमा फेब्रुअरी 23मा गएर यसको चाहिँ एउटा बुक प्रफिट हुन्छ या वेट एन्ड सी हुन्छ त्यो एउटा विकलीमा। त्यहाँबाट त्यसमा परेको टाइम लाइनलाई पनि तोड्छ कि होइन, त्यसलाई पनि त्यो समयमा आएर तोड्यो भने अझै उपर जान्छ, होइन त्यसलाई ब्रेकडाउन गर्छ भने तल आउँछ। अब कति त्यसको चाहिँ प्राइस विकली क्यान्डलमा कति लो र हाई भएर बस्छ त्यसलाई चाहिँ हामी पछि हेर्नुपर्ने हुन्छ। तर यसलाई चाहिँ यो हप्ताको चाहिँ एकदमै चाहिँ मेजर छ। यसको मुनि आयो भने फेरि मुनि आउने सम्भावना र यसको माथि आयो भने माथि आउने सम्भावना। तर मुनि आयो भने हामीसँग अर्को लाइन छ, बटम लाइन जुन 643 को छ, यही हो साइडवेज यसको। तर मलाई लाग्छ यति आउँछ, किनभने यसको विकलीमै यसलाई तपाईँको चाहिँ मजाले तपाईँको चाहिँ ब्रेकआउट 52 आरएसआई अनि एमएसिडीमा विकलीमा हेर्नुहोस् होला, बुलिस क्रसओभरहरू एमएसिडीमा डिएमए हेर्नुहुन्छ भने पनि तपाईँलाई तल्लोबाट भन्दा डिएमएले पनि अब एडिएक्स 22 होइन, 22 एडिएक्सलाई पनि के छ भने आउट गराएको छ। एडिएक्स भनेको 22 23 भएको चाहिँ राम्रो, त्यसलाई क्रस आउट ब्रेकआउट गराएको छ माथि। सो यसमा स्ट्रेन्थ पनि छ, एकदम कुरकुर भरेको स्ट्रेन्थ छ, एकदम खाँदिएको स्ट्रेन्थ छ। सो हामीलाई अल्मोड़ा झ्याउ गरेर बेग्लै कुरा हो होइन, तर एकदम राम्रो छ। र यो यसले चाहिँ यसको म्याग्नेट माथि छ र यो तल जाने सम्भावना म यो यस्तो चिजहरू तल जानु टेक्निकली हेर्दा पनि फेल आउँछ भने टेक्निकल चाहिँ हेर्ने चाहिँ कहाँ, कस्तालाई टेक्निकल भनेर हेर्ने हामीले भन्ने कुरा आउँछ क्या। त्यही हो, टेक्निकलमा हेरेर पत्ता लगाएर ल्याउने एउटा टेक्निकली हेर्ने स्टक सेक्टर यस्तै भएपछि मजा आउँछ अनि छिर्नलाई र यसलाई चाहिँ वाचलिस्टमा राख्नलाई। इन्डिकेटरदेखि लिएर प्राइस एक्सन एभ्रिथिङ्स एकदम सबै हामी 10 जना डिस्कस गर्छौँ, एकजना बुल, दुईजना बुल, 8जना बेरिस भनियो भने त त्यो त बेरिस हुन्छ, 8जना बुल दुईजना बेरिस हुन्छ, त्यो बहुमतले गर्छ। सब बहुमत इन्डिकेटरमा पनि राम्रो छ, प्राइस एक्सन राम्रो छ, सबैतिर राम्रो छ, डाइभर्जन छ, चाहियो के त होइन। तर कति हुन्छ भने तपाईँलाई प्राइसमा चाहिँ बुल इन्डिकेटर चाहिँ बेरिस भन्छ कहिले सम टाइम। सो त्यो बेरिसतिर हामीले गणना गर्नुपर्ने हुन्छ, किनभने समग्र एउटा चाहिँ च्यानल तथा टुल्सहरूले चाहिँ के भन्छ भन्दाखेरि सबै बुलिसमा छ भने it's fine, तर कोही बुलिस कोही बेरिस छ भने समथिङ प्रब्लम, त्यहाँ विचार गर्नुपर्छ। अब ती कुराहरू चाहिँ देखिन्छ। विशेष गरी यो चाहिँ यसलाई वाचलिस्टमा राख्दा चाहिँ हुन्छ। भोल्युम पनि विगतको हप्ताभन्दा राम्रो आएको छ, सबै ठिक छ। अब कता भन्ने मैले यसलाई आरएसआई पनि डाइभर्जेन्स छ राम्ररी, यस्तो आरएसआई को रेन्ज बाउन्डिङ छ, त्यसलाई त ब्रेकआउट गरेको छ। जो त्यसो भए जति प्राइस छ हामीसँग प्राइसमा रेन्ज बाउन्डिङ भएर छ त्यसको ब्रेकआउट गर्छ। रेन्ज बाउन्डिङमा तपाईँको चाहिँ के छ भने डाइभर्जन छ, पुरा क्लियरली देखिएको छ। त्यो डाइभर्जन अस्ति नै गर्न खोज्दै थियो, गरी अहिले झन् मजाले मजाले रेन्ज बाउन्डिङमा अब कति हाम्रो रेन्ज छ त्यो हेर्नुहोस्। रेन्ज हाम्रो कमसेकम 780 देखिको रेन्ज देखिन्छ हाईमा, लोमा त 650 समथिङ। त्यो 780 त यसले तोडेर जान्छ जान्छ, त्यो त आरएसआई देखाइसक्यो। अब त्यसपछिको टार्गेट कति हुन्छ त भन्ने कुराहरू हेर्नुपर्छ। आरएसआई 52 यस्ता चिज त तपाईँलाई त 70 आरएसआई पुग्ने गरी जान्छ, त्यहाँबाट फेरि अलिकति अझै चल्यो भने राम्रै बुक प्रफिट। अनि तपाईँको कस्तो भने यसलाई 70 पुगेपछि त्यहाँबाट फेरि ओभर के अरे एक्सट्रिमली बुलिसतिर जान्छ। ती कुराहरू हेर्नुपर्ने हुन्छ। अहिलेदेखि नै यसले 52 ल्याएको छ, झन् ब्रेकआउट गर्दै गयो भने त आरएसआई चढ्छ। एनिवे धेरै राम्रो छ, कसले छान्नुभएको कसले छान्नुभएको, यसलाई चाहिँ राम्रो भनेर भनिन्छ। रविको न्युजले कस्तो रियाक्ट गर्ला? रविको न्युजले एक प्रकारको पोजिटिभै गर्छ होइन, तर त्यो पोजिटिभ इम्प्याक्ट कहाँसम्म हुन्छ त्यसको चाहिँ हेर्नुपर्छ। एक प्रकारको राम्रो नै गर्छ। म्यामहरू मनहरू बल्ल बल्ल डिपी हेरेँ।
ठिक छ। अब के छ र भन्नुपर्ने यसमा होइन। अब यो त भयो, के के छ हो यो के भयो? हाइड्रो त अब हाइड्रो सबै राम्रै भन्नु पर्यो फिलहाल। हाइड्रोमा के हेर्ने र होइन? हाइड्रो फिफ्थ वेभको लागि गइरहेछ सबै उसमा, फिफ्थ वेभ पनि होला। लङ एउटा चार्ट, लङ एउटा हेर्दाखेरि लामो यसलाई ब्रेकआउट गरेको छ, विकलीमा दामी छ। ए यहाँको रहेछ दाम त कति हो? 580। ठिक छ, अलिक ठिकै छ। ल यसको रेन्ज र यो रेन्जलाई पनि त्यो विकलीमा रेन्ज हेर्नुहोस्, आरएसआई रेन्जहरू होइन, अब यी टुटेको छ यिनीहरू कतिको कति स्टकहरूको टुटेको छ। एउटा मेरो स्टक हेरेको मैले बताइने होला होइन, टुटेको छ मस्तले। यो त आँखा चिम्लेर यस्ता चाहिँ ढुक्कै नेप्से कता के हुन्छ भन्ने कुरै छैन, माहौलै ढुक्क भन्ने माहौल छ। ठिक छ। विनोदजी खालि उटपट्याङ कुरा गर्नुहुन्छ, ठिक छ त, आउनुहोस् न यार, राम्रो कुरा गरौँ। जिन्दगीमा कहिले अनुहार देखाएको छैन, केही शब्द सुनेको छैन, राम्रो कुरा गरिदिनुहोस् होइन। अस्ति घट्छ 1950 आएको त 1950 होइन, एक दिनमा आइ चाहियो तपाईँ एक दिन 1950, फेरि एकै दिनमा चाहियो पो भयो त। आज 1950 भन्यो, भोलि 50 पोइन्ट बढ्छ, अनि खोइ 1950 खोजिहाल्नुहुन्छ होइन। 1950 आउँछ, मेरो त्यही छ अहिले पनि, 1950 आउँछ, तर अलिक मार्केट चढ्दाखेरि चढेको हो, अगाडि बढेको हो एक लेभलसम्म, त्यसपछि सकियो। मेरो लागि 1950 छँदैछ, मैले वाममा पैसा हालेको छैन, थोरै हालेको छु, त्यतिको लागि कहाँसम्म पुग्छ हेर्दैछु, बिस्तारै चढ्दैछु, अनि त्यसपछि अनि सकिन्छ, वाममै बेच्छु, त्यसपछि बात खलास, बेच्न सजिलो हुन्छ थोरै माल 1950सैसम्म टाइम लाग्ला, बेग्लै कुरा हो, लाग्छ पनि, त्यतातिरसम्म ढिलो चाँडो। माथि जाने कुनै टुल्सै देख्दिनँ अहिले म चाहिँ। भर्खर त यो 2600 570को पेरिफेरीमा 7 अरब आइरहेछ, कहाँ 29 अरब 30 अरब जित्नुपर्छ 3000को पोइन्टलाई, मजाक छ। यो ठाउँमा 3000, यो ठाउँमा त लाग्छ मलाई 22-25 हजारको, 22-25 अरबको आउनुपर्छ क्या यो ठाउँमा 2600मा। अनि चाहिँ 1950 आउँदैन भनेर म पनि त्यसो घोषणा गरौँला। अहिलेसम्म मैले त्यो मेरो आफ्नो पोइन्ट छोड्ने ठाउँ छैन। लिनुहोस्, मजा लिनुहोस्, दुई चार अङ्क रुपियाँ अङ्क तानिन्छ होला, दुई पैसा आउँछ होला, छिर्नुहोस्, केही छैन। मैले धेरै हेरेँ, मैले 5 मिनटको क्यान्डल हेर्छु, जसरी नेप्से एकुमुलेसन भएर माथि गयो फल आउँछ, त्यसै क्रमले 5 मिनटका क्यान्डलहरू जान्छन्, कोही 15 मिनट क्यान्डल, त्यसरी नै एकुमुलेसन भएर त्यसरी नै फल आएर त्यस प्रकारको चाहिँ करेक्सन पार्ट लिएको छ। 5 मिनट, 1 मिनट, 15 मिनटमा यसो हुन्छ भने डेमा किन हुँदैन भन्ने कुरा मेरो छ। त्यही प्रकारको एकुमुलेसन, त्यही प्रकारको माथि जाने, सो डेमा पनि हुन्छ भन्ने मेरो एउटा ठान्ने छ। डाला पनि हामी यसैमा चाहिँ मजा लिँदै गर्ने हो, केही न केही खाइराख्ने हो। एकजना ब्लक रक के आउँदै हुन्थ्यो, मैले ओके गरेको, खोइ आउनुभयो भएन, देखिँदैन त। 73मा आउँछ म्याम, किन्नु ल। मलाई चाहिँ कमेन्ट्स दिने साथीहरूले नि, जसले कमेन्ट दिन्छ, कमेन्ट्स साथीहरूमा बिचमा चाहिँ कुरा गर्नु क्या। तपाईँहरू माथि नबोल्नेहरूले, त्यो भित्रभित्र बोल्नेहरूले चाहिँ I think दिँदाखेरि के उसले हेरेको हुन्छ नि त, हामी माथि बोल्ने खासै हेर्दैनौँ, फुर्सद भएर बेला हेरेको हो। माथि बोल्ने माथि नै बोल्ने, तल लेख्नेले तलै बोल्ने, तलै तलै आफ्नो डिस्कसहरू राख्ने। 333 आउनुभयो त, के छ तपाईँको?
छैन सर, आरएफबिएल हेरिदिनुहोस्।
Black rock is now speaker. अनि अहिले अघि मैले गरेको इन्भाइट बल्ल आउनुभयो, इन्भाइटै तानेको जानुभयो, रङ ठाउँमा आउनुभएछ। के छ त, के दिने छ तपाईँले बजारमा आफ्नो भनाइ? 333 छैन। वन्डरफुल, तपाईँको के छ?
सर यो के अरे म्याकडीले अहिले जुन यो क्रस ओभर दिएको छ नि,
यो आवाज मेरो यहाँ घरमा। हजुर के छ अरे?
म्याकडी हजुरको अलि साउन्ड चाहिँ अलिक मिलाउनु पर्यो सर। मेरो साउन्ड राम्रै आइरहेको हुन्छ, हजुरकोमा चाहिँ बेला बेलामा त्यो डिस्टर्ब भइरहेको हुन्छ, खै किन हो।
नजिकबाट बोल्दैछु, भन्नु त।
जनवरी 7मा सर, अस्ति 2 दिन अगाडि जुन म्याकडीले क्रस ओभर दियो नि सिग्नल लाइनले, अनि त्यस नेप्सेमा, नेप्से, हजुर हजुर, नेप्से डेलीमा।
नेप्सेको र नेप्सेको कुरा
अनि क्रस ओभर पनि त्यो हजुरको जिरो लाइनभन्दा तल दिँदाखेरि अलि स्ट्रङ बाई सिग्नल हुन्छ भन्छन् होइन। अब त्यो हिसाबले त मार्केट त माथि जानै पर्यो, नभए त टेक्निकल फेल खायो भन्ने हुन्छ होइन। नेप्सेलाई हेर्दाखेरि त्यसमा के भन्नुहुन्छ सर, त्यो कतिको हजुरको एक्सपिरियन्समा म्याकडीको क्रस ओभर तल यो जिरो लाइनभन्दा तल चाहिँ कतिको रिलायबल हुन्छ सर? किनभने अस्ति फेरि मिलेको छ, जुन त्यो अस्ति हजुरको यो 2442बाट बढ्यो, त्यहाँ पनि त सिग्नल आएको थियो।
2 अक्टोबरतिर।
अहिले पनि त्यही भएको छ नि त सर 2 दिन अगाडि। अनि त्यसलाई चाहिँ कतिको हजुरले हुन्छ नि एज अ सिग्नल लिनुहुन्छ हजुरको एक्सपिरियन्स अनुसार?
ठिक हो। अब बटमबाटै
होइन, घट्न त घट्ला तर बढ्नु चाहिँ पऱ्यो भन्ने कुरा हो क्या मेरो सर, नभए त टेक्निकल हुन्छ नि, टेक्निकल फेल खाने देखियो।
ठिक छ, ठिक छ। अब यो बेरिस जोनमै छ कि बेरिस जोनमै क्रस ओभर आउनु, बेरिस जोनमा डाइभर्जन आउनु भनेको ठिक छ। अब यसले कतिको माथि लान्छ भन्ने कुराहरू। अब यही क्रस ओभर यदि बुलिस जोनमा भनेको जिरो लाइनभन्दा माथि, एमएसिडीको जिरो लाइनभन्दा माथि आयो भने चाहिँ अझै हामी अलिक राम्ररी बुलिस हुन सक्छौँ। तर जिरो लाइनभन्दा मुनि छ क्या, यसले अब बुलिसै हुनलाई पनि यसले दिँदैन। ठिक छ, एक प्रकारको माथि चाहिँ जान्छ, त्यो माथि पहिला नै क्रस ओभर थियो, त्यो साइडवेज भएर आयो, माथि गयो केही क्यान्डलहरू, तर साइडवेज लिएर बस्यो, किनभने यो बुलिसमा थियो, बेरिस जोनमा थियो।
सर त्यसमा एउटा कुरा मैले एड गरेँ सर, त्यो जस्तै मैले पनि यो म्याकडीको चाहिँ हेरेको थिएँ होइन, अध्ययन गर्दाखेरि यो जिरो लाइनभन्दा तल क्रस ओभर आउनु चाहिँ स्ट्रङ सिग्नल हो क्या। फेरि हजुरले अगाडि पनि हेर्नु न, जिरो लाइनभन्दा तल क्रस ओभर आएको छ, जिरो लाइनभन्दा माथि गएपछि फेरि मार्केट घटाएको छ कि त साइडवेज छ होइन सर। अस्ति 2442वाला केस भने मैले भन्न खोजेको अहिले र अस्तिको कुरा हेर्दाखेरि र पहिला पनि हाम्रो यो होइन हिस्ट्री हेर्दाखेरि चाहिँ यस्तो क्रस ओभर आउँदाखेरि मार्केटले एउटा राइट चाहिँ दिनै पर्ने हुन्छ होइन, जिरो लाइनभन्दा तल आएको भएको हुनाले मैले भने माथि त पहिला पनि आएको थियो, अस्ति पनि होइन, खासै बढेन, तर तल आउँदाको केस चाहिँ डिफ्रेन्ट हुनुपर्ने हो क्या सर।
तपाईँको पोइन्ट छ होइन, यहाँ मैले अलिक पर हेरेँ, अक्टोबर 2 तिर पनि छ एउटा, त्यता हेरेको अलिकति माथि गयो अनि साइडवेज खायो। त्यसपछि एउटा कता पनि हेरेको थिएँ मैले, 28 जनवरीमा पनि हेर्छु, क्रस आएको छ 28 सेप्टेम्बर 2012 माथि गएको छ, अनि क्रस आएको माने साइडवेज गएको छ, साइडवेज गएको छ, साइडवेज गएको छ, साइडवेज गएर फेरि अलिक हल्का माथि गएको छ, अनि साइडवेज गएको छ, एउटा एक प्रकारको माथि त गएको छ। अब यो क्रस ओभरले पनि कमसेकम 28 काट्छ कि भन्ने पनि हुन्छ होइन। तर काट्दा काट्दै अब एमएसिडी कहाँसम्म पुग्छ, जिरो लाइनभन्दा मुनि मुनि या त्यही जिरो लाइनको लाइनभित्रै कुदेर चाहिँ लान्छ कि यही हुन्छ भनेर चाहिँ भन्न सकिँदैन, सबैमा त्यो लागु भएर छैन। यहाँ पनि दियो त अब यो डाउन ट्रेन्डमा होइन, डाउन ट्रेन्डमा क्रस ओभर दियो त यो यहाँ कहाँ हुनुहुन्छ भने लगभग कहाँ छ यो 21 डिसेम्बर 2021मा दियो, अलिकति माथि गएको छ होइन। त्यस प्रकारको माथि अहिले पनि दिया हो र धेरै अब बुलिस बेरिस डाउन बेरिस जोनमा छ, बेरिस एरियामा भएकोले चाहिँ एक प्रकारको माथि चाहिँ आउन सक्ने सम्भावना चाहिँ हुन्छ, नहुने चाहिँ होइन।
तर बेरिसतिर छ। तर त्यसमा पनि के शङ्का गर्नुपर्ने पनि हुन्छ होइन। तर हिजो अस्ति यसो हेर्दा एक लटको छ, पिचिक्क छ, धेरै त छैन। अब कसैको कहाँ कति छ यहाँ, अब यसलाई हेर्दा कति पर्सेन्ट छ भनौँ। अब यहाँबाट क्रस ओभर भएपछि तपाईँको कति पर्सेन्ट नेप्से गयो भने नेप्से गयो 26% नेप्से बढाएको छ है। अब हाम्रो क्रस ओभर यहाँ आयो भने यहाँको 26% राखौँ या 20% राखौँ, कति जान्छ त? Let's see. Cross over यहाँ आयो यो क्यान्डलमा, त्यसपछि चाहिँ कति जान्छ भनेपछि ए यो त धेरै आउँछ यहाँ, यत्रो त उहाँ छैन सन् चाहिँ, यो 10% यो भएन, यो त यो 26 त धेरै माथि हुन्छ, यसको 26% देखायो यार, 631 पोइन्टको वृद्धि देखाएको छ।
जस यहाँ पुग्ला र होइन, यहाँ पुग्ला र उहाँ पुग्ला चाहिँ फेरि भन्दैन यो क्रस ओभरले, तर बढ्नु चाहिँ पर्छ। भन्न खोजेको स्विङ खानेलाई, सर्ट टर्म खेल्नेलाई चाहिँ मौका दिनुपर्ने देखिन्छ सर।
एउटा स्विङ चाहिँ आउन सक्छ भन्ने चाहिँ देखियो। त्यो पछाडि हिस्ट्री हेर्दाखेरि केही होइन, त्यो क्रस ओभर आएपछि चाहिँ केही एउटा देखिएको छ। तपाईँको कुरो ठिक, तर त्यो कतिको सस्टेनवाला हुन्छ भन्ने कुरा त फेरि एमएसिडी भन्दा के अरे एमएसिडी लाइनभन्दा माथि बसेर चाहिँ त्यहाँबाट चाहिँ बुलिस भएर बस्नु पर्यो। फेरि उँधो मुन्टो लाउने, त्यसको लाइनको छेउछाउ कुद्ने भयो भने चाहिँ फेरि त्यो साइडवेज हुने पनि हुन्छ। एकलट माथि गएर साइडवेज भएको छ र फेरि कोही झरेका छन्। अब यसलाई कसरी लिन्छ? तर यहाँ अहिले भन्दा चाहिँ एक प्रकारको स्विङ चाहिँ आउँछ कि भन्ने चाहिँ आश गर्ने ठाउँ चाहिँ देखिन्छ प्रिभियस हिस्ट्री हेर्दाखेरि विभिन्न उसमा। अहिले यहीँ नजदिक पनि 2 अक्टोबर हेर्दा पनि तपाईँको यहाँ धेरै गएको छ नि, फेरि यहाँ धेरै यहाँ क्रसर हुने बित्तिकै तपाईँलाई धेरै गएको छ नि। यो कहाँ है 2606 भयो, अनि तपाईँलाई 6%को वृद्धि छ, 6देखि 7%को वृद्धि छ होइन। यहाँबाट त वृद्धि भएको छैन अहिले फिलहाल है, वृद्धि त भएको छैन यसमा, भर्खर सुरुवाती छ।
अनि फेरि अहिले भनेको तर्कलाई सपोर्ट गर्नलाई चाहिँ फेरि न्युज पनि आज आइहाल्यो होइन सर? भन्न खोजेको एउटा स्विङ खाने हिजो अस्ति कसैले किन्नु भएको छ भने चाहिँ बेच्ने मौका अर्को हप्ता राम्रै दिन्छ कि भन्ने आश हो।
हुन्छ, हुनसक्छ,
अब हेर।
ठिक छ, तपाईँको पकडाइ राम्रो छ। क्रस ओभर आयो बेरिस एरियामा, डाउन ट्रेन्डमा मानव बेरिस एरियामा भनेपछि त्यहाँबाट चाहिँ एक प्रकारको स्विङ जाने सम्भावना चाहिँ देखियो, देख्न चाहिँ होइन कुनै, तर त्यति धेरै थोरै भन्ने कुरो बेग्लै कुरा हो। एक प्रकारको चाहिँ जुन क्रस ओभरमा यदि इन्ट्री गर्छ भने त्यसले चाहिँ एउटा राम्रै नाफा चाहिँ लिन सक्छ, मिनिमम 15देखि 20%सम्म भन्ने पनि देखिन्छ। यहाँ अझै चेक गरौँ कहाँ कहाँ क्रस ओभर छ। यहाँबाट पनि गयो सुरुवात जुन 30 जुन 2020तिर त मजाले क्रस ओभर पाएपछि गएको गई होइन, हायर हाई बनाउँदै गयो बेसिकली होइन। त्यो हायर हाई बनाएपछि अब पक्रियो भन्ने पनि देखियो। ठिक छ, यहाँ क्रस ओभर देखियो बेरिस जोनमा, यहाँ क्रस ओभर देखिएर पनि यहाँबाट चाहिँ थोरै गयो होइन। त्यो जिरो लाइनभन्दा माथि चढ्न सकेन। यो तपाईँलाई कहाँ भन्नुहुन्छ भने 30 अक्टोबर 2021मा, 20 अक्टोबर 2021मा क्रस ओभर आयो, बढ्यो, तर बेरिस जोनमै बस्यो, त्यो माथि चढ्न सकेन। फेरि 23 डिसेम्बर 2021मा आयो, हल्का बढ्यो, माथि त गयो तर फेरि ढलो भन्छ हायर हाई पछिल्लो एमएसिडीका हम्प एरियाहरू टपलाई चाहिँ के छ भने जित्न सकेन र फेरि डाउनमा आएछ। अनि के क्रसहरू फेरि आउँदा फेरि अलिकति गएको छ, साइड भएको छ, यी प्रकारको आउने देखिन्छ। यहाँ अब यो त्योभन्दा सायद फरक नहोला। मलाई लाग्छ यो कुराले तपाईँलाई अलिकति देला, दिनुपर्ने हो, दिन्छ जस्तो लाग्छ मलाई। न्युज पनि आएको छ रविको केसले। अब I think बिहिबार त छुटेन नि, कहिले छुट्ने कुरो छ त्यो। छविलाल जोशी पनि छुट्ने कुरो भयो, ऊ पनि छुट्ने कुरो भयो। त्यसले एक प्रकारको चाहिँ दिन्छ, यसले कहाँसम्म लान्छ त्यो चाहिँ हामीले पछ्याउँदै गर्नुपर्ने। ठिक छ, तपाईँ एउटा राम्रो पकड लिनु रहेछ कुनै कुनै कुराहरूमा होइन। यस्ता कुराहरू मेजर कुराहरू छन्। जब जब एमएसिडी चाहिँ बेरिस, एमएसिडीको बेरिस एरियातिरबाट चाहिँ क्रस ओभर दिन्छ भने त्यसले एक प्रकारको स्विङहरू चाहिँ दिने गर्छ र जब जब क्रस ओभर गर्छ त्यस्तामा चाहिँ छिर्दा हुने भन्ने प्रकारको भेटिन्छ।
विकलीमा कहाँ छ क्रस ओभर भनेको विकलीमा त माथि छ, विकलीमा त एमएसिडी तलै झरिएको अवस्था छ। अलिकति स्विङ दिन्छ होला अब कयो मलाई लाग्छ अब एक हप्ता हो बजार माथि जाने जस्तो लाग्छ मलाई। अब सन्डे पछि एक हप्ता जे जान्छ एक हप्ता हुनुपर्ने हो।
त्यही भएर सर डेलीमा चाहिँ सिग्नल दियो, विकलीमा दिएको छैन नि त।
कति जान्छ
डेलीमा सिग्नल दिनु विकलीमा नदिनु भनेको चाहिँ आउँछ।
होइन, सानो स्विङ आउँछ एक हप्ता। अब आउने एक हप्ताभित्रै मार्केटले आफ्नो डिसिजन लिन्छ लाग्छ मलाई। बढ्ने कि नबढ्ने अझै भनेर अब एक हप्तामा यसले आफ्नो दिन्छ। तर यसले विकलीमा ठ्याक्क चेन्ज भइदियो, रिभर्स भइदियो, के अरे मोड आइदिएर कन्टिन्युस गर्न थाल्यो भने फेरि हुक बनिदियो क्या, माथिल्लो युटर्न लिदियो भने आशा गर्न सकिन्छ। तर युटर्न लिएन भने चाहिँ फेरि गाह्रो छ विकली। तर हाइटो राम्रो छ, हाइटो पनि आफ्नो वेब पुरा गरेर सक्ने हो कि यसले पनि सङ्केत त नहोला। फिफ्थ वेभको लागि जान्छ, फिफ्थ वेभ कति लामो गर्छ त्यो चाहिँ हेर्न बाँकी छ।
हाइड्रोमा त मैले सर 3833तिरको टार्गेट लिएको छु, 30 30 33 भनौँ न।
त्यही छ, त्यही 3800, कहीँ 4000, कहीँ 5800 पनि धेरै लिँदा त्यहाँ पनि छ। कसरी लिन्छ थाहै हुँदैन। यसको तिन तरिकाको हुन्छ लिने तरिकाहरू, कि जति वेब 1 छ त्यति, कि वेब 3 छ त्यति, अनि नत्र भने एउटा फिबोनाचीको लेभल चढ्ने। हाम्रो यसलाई चाहिँ म टाइमली, यसलाई म टाइमली प्रेडिक्ट गर्छु। यसलाई यो वेब 5 को लागि म टाइमली प्रेडिक्ट गर्छु, कहाँ जाने भनेर टाइमली प्रेडिक्ट गर्छु, कहाँ जान्छ भन्ने कुरा टाइमली जोड्छु। 2025 फेब्रुअरीसम्म वेब 5 सकिनुपर्ने हो। धेरै भयो भने त्यो एकछिन अझै के छ कि हेरौँ है। यस 16 फेब्रुअरी 2025 सम्म चाहिँ यसले आफ्नो वेब 5 सक्नुपर्ने हो। जति उड्छ उडोस्, जति नउडे उडोस्, टाइम त्यही हो। छिटो छिटो उड्यो भने अझै तन्किन्छ, तर टाइम जोन त्यही हो। यति दिन यति तारिकभित्र, अहिले कति चाहिँ आएको थियो यार, अहिले के आएर 14 फेब्रुअरी, 14 फेब्रुअरीभित्र वेब 5 यसले आफ्नो सक्ने हो। धेरै भयो भने 1 2 3 4 5, 1 4 5, त्योभन्दा अगाडि पनि सक्न सक्छ, तर ढिलोमा यो
13 फेब्रुअरी होइन सर, 13 फेब्रुअरी।
14 ढिलोमा त्यो। तर त्यसलाई पनि निस्किन्छ भने फेरि त्यसमा अर्को खतरनाक एउटा चाहिँ वेब प्याटर्न चेन्ज भएर माथिल्लो लेभलको लागि चाहिँ अर्कै एउटा चाहिँ राम्रो खालको आउँछ। मलाई लाग्दैन त्यहाँदेखि एउटा कुनै आउँछ, त्यसको चाहिँ एक पार्टको करेक्सन पार्ट दिन्छ जस्तो लाग्छ। 14 फेब्रुअरी पछि कसरी लिने वेब 1 2, यो 1 2 हो भने अर्कै अझै पनि जान्छ। कुन पाराले लिन्छ लिन्छ, यो यसरी लियो भने जुन अझै वेब 5 भाग्छ, जुनसम्म उड्ने हुन्छ। होइन भने 14 फेब्रुअरीलाई एक हिसाबले त्यहाँबाट चाहिँ हेर्नुपर्ने हुन्छ। अनि हामीले परको नलिउँ, यहाँ चाहिँ लिउँ ल। यसलाई राख्यौँ। अब यति भन्दै अब यसो गरौँ, मलाई लाग्छ अब यो सेसनलाई सक्नु। हाम्रो उता चौतारी खुल्छ होइन, साझा चौतारी।
त्यसमा 8 बजेपछि खुल्छ र मैले धेरै चलाइसकेँ, रिप्ले पनि अन छ होइन। यो इन्टरनेटलाई नै भारी हुँदो हो, उसको स्टोरेजलाई पनि भारी हुँदो हो। यहाँ अब सकेँ, अब त्यहाँ नयाँ कुरा हुन्छ, त्यहाँ म पनि हुन्छु त्यहाँ। अब म टेक्निकल कुरो खासै लाउँदिनँ कि लाग्छ, यहाँ लगाइसकेँ जम्मै। केही बाँचेको छ भने चाहिँ कुरो गरौँ। म्याक्सिमम् के अरे वन्डरफुल के छ अझै?
होइन, ठिक छ सर, यसलाई बन्द गर्दा हुन्छ।
त्यही त मैले अब अप्सन चान्स त धेरै छ कि आएर सोध्नेहरूलाई दिइसकेँ, ट्राई गरौँ।
सरको त्यो टाइम ट्राभलको सिक्रेट चाहिँ मैले पनि बिस्तारै बुझ्दैछु तपाईँसँग गफ गर्दा गर्दै।
अनि
फेब्रुअरी 13सम्म चाहिँ मैले पनि मिलाएँ, अब हेरौँ।
बुझ्दै गर्नु, त्यो ठिक छ। ल अब सन्तोष हुनुहुन्छ, हाम्रो मिस्टर हुनुहुन्छ, के छ साथीहरू, के छ गफहरू?
हाम्रो विनोद सरले टेक्निकल एनालाइसिस गर्नुहुन्छ क्या?
गर्छु भनेर मैले सर्टिफिकेट पाएको छैन होइन, गर्छु भन्न सक्छु।
के छ अनि हाइड्रो पावरले कतातिरको मोमेन्टम समातेको छ ल भन्नुहोस् त।
माथितिर छ हाइड्रो पावर मुभमेन्ट होइन, यदि किन इस्युले ह्यामर गर्दैन भने माथि त्यो मुभमेन्ट छ। यदि फिफ्थ वेभ पक्रियो भने 13 फेब्रुअरीसम्म चाहिँ फिफ्थ वेभको लागि जान्छ म्याक्सिमम् भन्नाले एक प्रकारको त्योभन्दा अगाडि पनि सकिन सक्छ, तर त्यति भरि चाहिँ त्यो एउटा धेरै भनेको मैले त्यो चाहिँ होइन, फिफ्थ त्यहाँसम्म चाहिँ धेरै हो त्यो, नत्र अगाडि पनि सक्न सक्छ। अब अगाडि मैले सर्ट लिने कि लङ लिने भन्ने कुरा मेरो आफ्नो ट्रेडमा भर पर्छ। अहिले मैले लामो हिसाबले लङको लागि ल्यायो, त्योभन्दा सर्ट पनि गर्न सक्छु होइन फिफ्थ वेभको लागि। अब त्यसमा चाहिँ क्रस ओभर कति आउँछ कतिको जान्छ त्यो कुरा हेर्दै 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 हामी चाहिँ लामो 13 फेब्रुअरीसम्म चाहिँ जान सक्छौँ। त्योभन्दा सर्ट टाइम पनि लिएर पनि हामी हेर्न सक्छौँ। जति सर्ट टाइमलाई ब्रेकआउट गर्दै गर्छ त्यसपछि हामी लङ टाइमको लागि अगाडि बढ्छौँ। हाइड्रो अगाडि छ, अगाडि बढ्छ। अहिलेसम्म भएको सेक्टरमा सबसे राम्रो भनेको हाइड्रै छ।
मैले हजुरलाई इनबक्समा म्यासेज छोडेको छु, त्यसको टेक्निक भन्नु त सर्ट टर्मको लागि कस्तो छ?
हाइड्रोको बारे त नसोधै हुन्छ होइन, हाइड्रो आफैमा ठिक छ। अब तपाईँको म्यासेज अहिलेसम्म आइपुगेको छैन है, अब आउला, अलिक टाइम लाउँछ। ए धेरैको आइसकेको छ त होइन। हाइड्रो नसोध्नुहोस्, हाइड्रो लिनुहोस् जे पनि होइन, हाइड्रोमा ठिक छ। तपाईँको मैले हेरेँ दुईवटा छ होइन। ए यो चाहिँ होइन रहेछ, यो एउटा चाहिँ यो क्या हो यो एम
मैले आज इन्ट्री लिएको छु कि त्यो ऊ हेरेर।
ठिक छ, त्यो त हाइड्रो हो नि त, पत्रिका हो कि क्या हो? तपाईँले आफै अध्ययन लिएको हो?
हाइड्रो नै हो, पत्रिका होइन।
तपाईँले आफ्नै अध्ययन ल्यायो हो?
अध्ययन गरेरै लिएको हो, यसो ब्रोकर एनालाइसिस गरेरै।
ठिक छ, केही बन्न खोजिरहेको छ होइन। अब यति माथि अलिक कमसेकम करेक्सन भएर लिएको भए राम्रो हुन्थ्यो, यति माथि छ। धेरै तपाईँलाई प्रफिट दिइहाल्यो भने धेरै दिँदैन होइन, दिइहाल्यो भने, नत्र भने त्यति राम्रो चाहिँ देखेको छैन। तपाईँको अर्को एमएमवाला चाहिँ है, यो चाहिँ के हो, मलुङको रहेछ। 1 2 3 4 5 फिफ्थ वेभ त अहिले पुरा गरिसकेको छ, हेर्नुहोस्। 1 2 3 4 5 फिफ्थ वेभ त हिसाबले पुरा गरिसकेको छ। अब एबिसीको लागि बाटो हेर्न सक्छ यसले आफ्नो माने कमाइ गरिसक्यो र एक लेभलले सप्लाई पनि दिइसकेको थियो। तपाईँलाई मैले यसमा मैले नराम्रै भन्नुपर्छ है त, फिलहाल अहिलेको लागि त्यति राम्रो देखेको छैन, सुधार आउनु पर्यो। अहिले नै राम्रो छ, राम्रै होला भनेर चाहिँ लिनुभयो होला, तर टेक्निकली हेर्दा त्यसरी चाहिँ लिइहाल्नु पर्ने हतार गरेर चाहिँ थिएन। के सुधार आए चाहिँ यही प्राइसको पेरिफेरी 2-4 रुपियाँ तलमाथि हुन्थ्यो होला, समय आउँथ्यो, यही प्राइसमा आउन सक्थ्यो। त्यसपछि चाहिँ लेवा तपाईँको एउटा केही मुभमेन्ट आउँथ्यो कि भनेर हेर्न सकिन्थ्यो। त्यसो हेर्दा चाहिँ अलिकति केही त्यति राम्रो नदेखेको अवस्था पनि छ यसमा चाहिँ।
अर्को चाहिँ कस्तो छ? अर्को छ, अर्को चाहिँ टेक्निकलले के भन्छ अर्को?
हेरौँ ल, यसको सर्ट फर्म चाहिँ के थियो? भर्खर यार भएन। आइजी नेट गयो त फेरि सर्चै भएको छैन। एकछिन नेट छैन हौ, बोलाउँ त यहाँ नेट छैन।
नेट छ नि हजुर, नेट छ।
यहाँ मेरो रेडै भएर छैन, के हो पारा?
हजुर,
एकछिन यहाँ तपाईँले दिएको सर्ट फर्म मलाई पठाउनु त, तपाईँको सर्ट फर्ममा भेट्दैछु नि त म यहाँ अहिले।
भेटाउनु भएन।
यहीँ भनेर सोध्नु न भइहाल्छ, केही फरक पर्दैन सर।
खोल्दैन खै।
इगुवा हाइड्रो पावर, ल मैले भनिदिएँ।
त्यही त यहाँ आइएनजी लेख्छु, सर्चै गर्दैन, सर्चै गरेन हौ आइएनजीको बारेमा। एकछिनै रिटाइ गरौँ, रिटाइ।
विनोद सर, यो हाइड्रोको इन्डेक्सले चाहिँ नि यो तिनवटा क्यान्डलले सरासर तेर्सै बनाएको छ, यसको माने के लाग्छ र सर यो?
भेटेँ
विनोद सर
एकछिन है, एकछिन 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 है, मैले तपाईँको आवाज ए ल सुन्दैछु म।
सुन्नुभयो?
एकछिन है, एकछिन म भन्छु। एकछिन मेरो इन्टरनेट उ भएछ, क्र्याक आएर चाहिँ बुझ्न पाएको छैन।
हजुर सर, भन्नु, मैले सुनिरहेको छु विनोद सर, भन्नुहोस् न।
तपाईँको क्र्याक आएर छ कि म बुझ्न पाएको छैन। होइन, यो अर्को तपाईँलाई छ आइएचएल त होइन तपाईँको आइएचएल ठिक छ आजसम्म यति हो। यसको स्टप लस लेभल आउँछ तपाईँलाई 666 भन्दा मुनि आउँछ, तर अहिलेसम्म टिकिरहेको छ। मलाई लाग्छ योभन्दा झर्नु हुँदैन, झऱ्यो भने डराउनु पर्छ। स्पेसली यो टाइमली परेको छ यो चाहिँ होइन, 690 परेको छ यसको होइन, त्योभन्दा मुनि झर्नु चाहिँ हुँदैन। तर त्यसो कम्पेयरमा एक हिसाबले यो लेभलमा आएकै छ, राम्रै छ, ठिकै छ।
यहाँ त खुद एउटा उनै फसेको खेलाडी नै फसेको छ यो स्टकमा।
त्यही त एक लेभलको राम्रो देखिन्छ। म अझै हेरौँ। 72, बाफरे बा, विकलीमा तपाईँको चाहिँ 72 भइसकेको छ। केही टिक्नु होला, तर छिटै नै यसको चाहिँ बुक प्रोफिटतिर चाहिँ जानुपर्ने अवस्था नै आउन सक्छ होइन, छिट्टै नै, किनभने एक्सट्रिमली बुलिसमा गएको छ यो। विकलीमै तपाईँको 72 छ आरएसआई। जबसम्म आरएसआई 70 भन्दा विकलीमा घट्दैन तबसम्म यसलाई चाहिँ वेट गर्नुहोस्। आशा गरौँ केही राम्रो हुन्छ, राम्रो छ, नघट्ला यो।
अब
विकलीमा एकदमै
हाइड्रो सेक्टरै पोजिटिभ छ भन्नुहोस् न।
हाइड्रो त राम्रो छ होइन, त्यो राम्रो छ। अनि तपाईँको एमएमवाला चाहिँ अलिकति टाइम लाग्छ, त्यो हाइड्रो चल्दैमा यो चल्छ भन्ने छैन, तर अलिकति टाइम लिएर चल्छ।
खोइ बजारमा त हल्ला यो रहेछ कि एमएम त सेकेन्ड एसएमएचएल हो भन्छ नि त।
विनोद सर।
मलाई क्र्याक भएछ यार, किन यो नेटै मेरो स्लो भएछ। म
स्मार्ट मनी चाहिँ छिर्दैछ भन्ने एकदम इन्साइडर न्युज जस्तो मैले सुनेको थिएँ, त्यही भएर आज लिगेँ हेर्नुहोस्।
ठिकै छ, ठिकै छ त। अब तपाईँले लिनुभयो त्यही यसरी चाहिँ हामी भन्दैनौँ स्मार्ट छिरो ऊ छिरो भन्ने किसिमले गर्दैनौँ। नेचुरली जे देखिएको छ त्यस हिसाबले टेक्निकल भन्ने हो। र स्मार्टको अगाडि चाहिँ टेक्निकल फेल खान्छ, काम गर्दैन। पैसा छ भने उसले त्यसलाई बङ्ग्याएर लान्छ पनि, होइन भने नेचुरली चलेको कुरालाई चाहिँ भन्ने हो। अब अचानक त्यसमा चाहिँ आउँछ भने आउँछ, तर उसले आफ्नो फिफ्थ वेभ पुरा गरेर एबिसी झार्न सक्ने अवस्था छ एमएमको होइन। अब फिफ्थ वेभ झार्दैन भने पनि त्यसलाई लान पनि सक्छ, अझै उचाइ पनि लान सक्छ, तर अहिले त्यो देखिएको छैन। अलिकति समय चाहिँ लिन्छ अरू यसको कम्पेयरमा। यो चाहिँ आफैमा राम्रो छ फिलहाल इङ्गा चाहिँ।
हजुर हजुर, एक्चुअली यसको ब्रोकर एनालाइसिस हेर्दाखेरि चाहिँ जे होस् स्मार्ट मनीको बिस्तारै इन्ट्री भइरहेको छ जस्तो लागेर म चाहिँ आज इन्ट्री लिएको छु कि आज।
त्यो बिस्तारै, त्यसको बिस्तारै आउन सक्ला होइन, अलिक टाइम छ। कतिको साथीहरूको के अरे प्राइभेट मेसेज छ, म हेरेर जवाब दिन्छु। म अहिले स्टकको बारेमा अहिले केही पनि भन्न सक्दिनँ सबै कुरा गर्न होइन।
कल गर्यो फेरि एकजनाले कल गरे यसमा यार वाट्सएपमा यो हुँदैन यसरी अहिले। यो वाट्सएपमा कल कसैले गर्नु भएको छ नगर्नु होइन। यो यसमा वाट्सएप पनि छ, यसमा ऊ पनि छ होइन। यो यता चलाउने उता चलाउने भन्ने हुन्छ। मैले क्लब हाउसमा बोलिसकेपछि मलाई लाग्छ वाट्सएपमा त्यसरी चाहिँ जरुरी खास हुँदैन। यत्रो मैले सबै बताइसकेको छ। अब व्यक्तिगत रूपमा मैले के गर्ने कुरा गरौँला, फुर्सदमा गरौँला, अहिले फुर्सद छैन होइन।
विनोद सरको वाट्सएप नम्बर मलाई यसो पठाउनु न विनोद सर, हजुरको वाट्सएप नम्बर पाउन सक्छु मैले?
त्यही त भन्दैछु म, यहाँ पर्सनली कुरा गरेर के गर्नुहुन्छ, यहाँ क्लब हाउस सबै बताइरहेकै हुन्छु मैले होइन। म वाट्सएप नम्बर यसलाई हेर्नुहोस्, मैले दिएको बजारदेखि लिएर सबै कुराहरू।
क्लब यस्तो हो, क्लब club house र उसमा अलि फरक हुन्छ कि भन्ने कुरो हो सर।
Vinod sir, Vinod sir,
हजुर
यो हाइड्रोको नि सब इन्डेक्सको यो तिनवटा क्यान्डलको मतलब के हो सर, भनिदिन सक्नुहुन्छ मलाई?
हजुर कृष्ण सर,
आजको, हिजोको, अस्तिको तिनवटा क्यान्डलले के भन्छ सर?
हाइड्रोमा तिनवटा क्यान्डल त्यो एउटा चाहिँ अब त्यसलाई भन्छ तपाईँको रेन्जिङ मार्केट भन्छ होइन। त्यो इन्डिसिजन क्यान्डलहरू छन्, सानो सानो क्यान्डलहरू छन्, इन्डिसिजन क्यान्डलहरू छन्, तल जाने कि माथि जाने भन्ने कुरा।
ह्यामर भन्दा मिल्दैन र?
ह्यामर पनि त्यही ह्यामरहरूलाई इन्डिसिजनको रूपमा लिन्छ होइन। बुलिस क्यान्डल हो यिनीहरू चाहिँ, क्यान्डल चाहिँ बुलिस हो, तर समग्र तिनवटा क्यान्डललाई चाहिँ इन्डिसिजनको रूपमा लिन्छ र बुलिस क्यान्डल हो होइन। त्यो पनि तल जान सकेको माथि जान बिच भागमा एक प्रकारको बसेको पूर्ण रूपमा इन्डिसिजन भन्नाले पनि एक प्रकारको इन्डिसिजन जस्तो पनि लिन सकिन्छ र बुलिस क्यान्डल पनि छ। र यसलाई अर्को भाषामा छ, यो टपमा आएको छ। एउटा प्रब्लम के छ भने टपमा आएको छ क्या, यो टपमा आएको छ। मैले हाइड्रोमा एक प्रकारको शङ्काको रूपमा पनि लिएको छु, टपमा आएको छ। टपमा भनेको त्यो प्राइसलाई त्यहीँ होल्ड गर्ने अनि त्यहाँ चाहिँ सप्लाई ठोक्ने पनि हुन्छ, त्यस पनि हुन्छ, प्राइसलाई झर्न दिने हुनसक्छ।
करेक्सन हुने पनि हुनसक्छ।
त्यो माथिमा माथिल्लो लेभलमा आएको छ, तल्लो लेभलमा आएको भए चाहिँ बुलिसको रूपमा प्राइस नझराएको रूपमा भन्न सकिन्छ। माथि चाहिँ के छ भने प्राइसलाई सस्टेन राखेको रूपमा। यहाँ अब कुलमानको इस्यु आउँछ क्या, कुलमानको इस्यु आउँछ आउँदैन भनेर छ। आयो भने यहाँबाट सप्लाई, आएन भने यहाँबाट माथि भन्ने कुरा बुझिन्छ। मैले यसो बुझ्दाखेरि यो एउटा आएको छ, कुलमानको कुरा आएको छ यहाँ विशेष गरी। तर वेब प्याटर्नले हेर्दाखेरि वेब पनि के हेर्नु, वेब पनि यहाँबाट झरे ट्रङ्केट, यहाँ माथि झरे वेब 5को लागि जान्छ भन्ने हो। यो दुइटै कुरा छ, यहाँ ट्रङ्केट पनि छ, सबै कुरा छ। यहाँ झऱ्यो भने ट्रङ्केट भनिन्छ, त्यही खालको कुरा आउँछ, यहाँबाट बढे माथि जान्छ। तर आशा गर्न सकिन्छ यो स्पेसली आरएसआईदेखि लिएर सबै कुरा हेर्दाखेरि चाहिँ एउटा माथिल्लैतिर चाहिँ खोजिरहेछ यसले। यसै क्रममा रविको पनि इस्यु आएछ, रविको रिहाई आएछ। आरएसआई विकली प्याटर्नमा सबैमा हेर्दाखेरि चाहिँ राम्रो छ, माथि नै जस्तो लाग्छ, ट्रङ्केट नहोला यहाँबाट। कुलमानको आई पनि हाल्यो भने पनि उही ब्याङ्कको आयो अनि चाहिँ उहीँ बढ्यो नि, त्यस प्रकारको पनि हाइड्रो कुलमान हटाउने जस्तो कुरो आयो अनि भनेपछि त्यो पनि हाइड्रो एकचोटि फेरि माथि पनि लान सक्ने पनि हुनसक्छ। अब त्यो के हुन्छ भन्ने कुरा चाहिँ हेरौँ। आजको क्यान्डल धेरै इम्पोर्टेन्ट छ, त्यो चाहिँ मार्केटलाई थामेर चाहिँ एउटा केही माथि जाने कि तल जाने भन्ने कुरा रेसिस्टेन्स लेभलमा छ, तर भोल्युम आएको छ होइन। भोल्युम आएकोले यसलाई चाहिँ राम्रै भन्न सकिन्छ। म प्राइभेट मेसेज गरेर तपाईँहरूको हेरौँला, जवाब दिनुला होइन। हाइड्रो अरूको कम्पेयरमा राम्रै छ हेर्नुहोस्, तर अरू अरू हेर्दा पनि त्यति राम्रो देखाएको छैन। केही बन्ने क्रममा चाहिँ हो, त्यो बन्ने क्रममा तल हुन्छ कि माथि हुन्छ भन्ने कुरा चाहिँ हेरौँला। तर हाइड्रो चाहिँ सबसे राम्रो छ। अब अरूले साथ नदिने भयो भने फेरि हाइड्रो पनि तानिन सक्छ तल, अदरवाइज हाइड्रो आफ्नो लाइनमा माथि जाने पनि हुनसक्छ। तर it's okay, माथि जाला अलिकति तानिन्छ जस्तो हाइड्रो। हेरौँ के गर्छ, एक लट तानिनु पर्ने हो। विकलीमा राम्रो आएको छ, अनि 1 2 3 4 5 ठ्याक्कै 5 पनि भएको छ। 1 2 1 2 3 4 5 1 अनि 5 यहाँ सकियो। 1 2 1 2 3 4 5 1 2 3 4 5 ठिक छ, ब्रेकआउट छ लाइन चार्टले पनि। आशा गरौँ राम्रै होला। रिस्क पनि छ अलिक, त त्यति रिस्क छैन अरू जस्तो, तर यसमा चाहिँ रिस्कै छ। नमस्कार भन्दै हुनुहुन्छ। तपाईँ क्लब हाउसमा हो मनोज सर? तपाईँ हो भने अलिकति म तपाईँलाई जवाफ दिउँला वाट्सएपमा होइन। यता दियो अनि हाउस यता दियो उता बोल्न पाउनुहुन्छ। म म्यासेज हेरौँला है, गणपति को हुनुहुन्छ। म अहिले भनेर तपाईँको म्यासेज हेरेर पुरै आन्सर दिन सक्दिनँ प्राइभेटली होइन। म जे छ बिस्तारै दिन्छु, म जवाब चाहिँ दिन्छु। सर मलाई हेल्प गरिदिनुहोस् न भन्नुहुँदैछ। अब गरौँला हेल्प त होइन। साथीहरू कहाँ फस्नुहुन्छ अनि हेल्प भन्नुहुन्छ। भोलि न्यू नम्बर लिनु पर्यो। सो ठिकै छ, भोलि न्यू नम्बर लिनु पर्यो। कस्तो न्यू नम्बर भनेको चलेन। ए एस्ट्रोलोजी पो रहेछ, ए एस्ट्रोलोजीको रहेछ उहाँको त, ज्योतिष शास्त्र ज्योतिषको हेरिदिनु पर्ने रहेछ। ठिकै छ ल, यति भन्दै अब 8 बजे उता चल्छ, अलिकति हामी यहाँ ब्रेक लिउँ, म पनि 15 मिनट रेस्ट लिन्छु। सो नेक्स्ट टाइम माने भोलि हामी भेटौँ। भोलि म खोल्दिनँ, पर्सि पनि खोल्दिनँ है, सिधै सन्डे, किनभने मार्केट छैन। मार्केट नभएपछि मैले अपडेट दिने काम छैन, म अपडेटको लागि हो यहाँ, र अरू त छँदैछ है त। ल हाम्रो विल सरदेखि लिएर अन्य साथी जो जो हुनुहुन्छ माथि आउनुभएका तल हुनुभएका सम्पूर्णलाई मेरो चाहिँ नमस्ते र अहिलेलाई बाई बाई भन्न चाहन्छु। अब तपाईँहरूले सन्डेको लागि आउनुहोला सुन्नलाई, बुझ्नलाई र केही छलफलको लागि गर्नलाई, जे दिन सकिन्छ दिउने होइन, त्यही हो। सो म भोलि र पर्सि मार्केट छैन, म छैन, मेरो यसमा म छैन। जबसम्म मलाई एक्सेस छ यसमा तबसम्म गर्छु, जब यो एक्सेस बन्द हुन्छ सायद एउटा बन्द हुन्छ मेरो है त। भन्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु।
विनोद सर, जाँदा जाँदै सर, मैले विनोद सर हजुरलाई जाँदा जाँदै एउटा क्वेसन सोध्न खोजेँ मैले होइन।
हजुर हजुर
एकजना हाम्रो टोलको हेर्ने सरले भन्दै हुनुहुन्थ्यो, हामीलाई त्यो 2660,
हजुर, यत्रो समय थियो लु भन्नु।
2660 एकपटक विकले पनि काट्यो भने अब every correction is the buying opportunity भनेर कुरा गर्नु भएको थियो। अब आज त अलिकति भोल्युमसहित खसेको पनि छ होइन, के भन्नुहुन्छ सर तपाईँले अब?
2625 सानो सानो सपोर्टहरू छ क्या, सपोर्ट रेजिस्टेन्स 2625 सपोर्ट, 2601 सपोर्ट, 2633 सपोर्ट, 2600 सपोर्ट भन्नाले रेजिस्टेन्स जे मान्नुहोस्, 2645, 2666, कसैले 60 भने मैले 66 65 यस्तै भन्छु। त्यसपछि तपाईँको अनि 2700, 2700 कहीँ 14 छ, कहीँ 78 छ, कहीँ 24 छ। यो गज्याङ छ 2800सम्म बडा गज्याङ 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 सानो सानो ठाउँहरू छन्। त्यसैले यो सानो सानो ठाउँलाई निहाल्दैन। उहाँले हेरेको कुरा पनि ठिक छ, तर 2660 कट्ने बित्तिकै चढ्ने भन्ने पनि हुँदैन हो। 2660 कट्यो भने 2700सम्मको लागि एउटा एक्सेस खुल्छ, तर 2627 ए 27 2600 खुल्छ, 2700 खुल्छ, 2700 2700 27को आसपास चाहिँ चल्छ। अब यी छ गज्याङहरू, तर एकचोटि 2700 चाहिँ कम्तीमा पनि एभरेजमा त्यहाँ जाने भनेर लागिरहेछ मलाई। त्यही हो, हाइड्रोमा अलिक ज्यान छ अरूमा भन्दा पनि म त भन्छु होइन, हाइड्रोमा ज्यान छ, अरूमा पनि केही हद त छ, क्रममा छ, ज्यान राखेको छ अरूले चाहिँ, तर हाइड्रोमा चाहिँ पूर्ण रूपमा देखिन्छ फिलहाल। त्यही हाइड्रोले यसलाई थाम्दै थाम्दै बिस्तारै लग्दै पनि जान्छ र भने 2700सम्म पुर्याउने हुन्छ। त्यसपछि चाहिँ एकचोटि केही न केही माहौल देख्न पाइन्छ। अब भोलुमको माहौल, नेप्सेको माहौलहरू जसले हेरेको एलियट वेभको हिसाबले त्यो पनि एक पार्ट हो, ठिकै छ। 2005 सँग तलमाथि कसैबाट हुनु भनेको बेग्लै कुरा हो।
हस्, thank you sir. हस्।
हस् त, ल अब चाहिँ म ल डामनो सरदेखि लिएर अरू सबै सरमा राज होइन अनि अन्य सबै हुनुहुन्छ साथीहरू जो जो आउनुभयो सुन्नुभयो सबैमा मेरो हार्दिक शुभकामना छ भन्दै यहाँ बन्द गरौँ। र हाम्रो त्यो चौतारी छ, त्यहाँ गएर चाहिँ अब कुनै इस्युको बारेमा के के बारेमा कुरा हुन्छ, म त्यहाँ सायद अब थोरै दिन्छु, दिए भने रिक्वेस्ट आउँदा म यत्रो दिँदिनँ, थोरै दिन्छु। टेक्निकल सुन्नेहरूलाई चाहिँ यहाँ आएर सुन्नुपर्छ है त, यहाँ पनि त्यहाँ पनि दुइटै कुरा बोर हुन्छ, एउटै भाषा हुन्छ है त भन्दै मैले चाहिँ 2025मा हनुमानको पूजा गर्ने हो, जय हनुमान भन्दै मैले बन्द गरेँ।